ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ओंकार मूलमन्त्राढ्य पुनर्जन्म दृढाशय वेदगो प्रतिमा सेवी ये सधर्म सनातनः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। श्री वैशाख माहात्म्य कथाको जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवत, हजुर समक्ष हामीले वैशाख माहात्म्य राखिरहेका छौँ। वैशाख माहात्म्य भित्र जो श्री स्कन्द पुराण भित्रको दिव्य पावन कथा प्रसङ्गहरू हजुर समक्षमा वैशाख महात्म्यको माध्यमद्वारा राखिरहेका छौँ। हजुरहरूले पनि भक्तिपूर्वक श्रवण गर्दै हुनुहुन्छ, जसले वैशाख माहात्म्य पुरा एक अध्यायदेखि अन्तिम सबै हामीले अब पुरा वैशाख माहात्म्य राख्ने नै छौँ। दिनको एक एक अध्याय गरेर राख्नेछौँ। वैशाखभरि हजुरहरू समक्षमा हामीले राख्नेछौँ। विशेष रूपमा हजुरहरूले पनि पुरा कथालाई श्रवण गरिराख्नु भएको छ। अब हामी पनि यात्राको क्रममा छौँ, जहाँ पुग्छौँ त्यहीँबाट हजुरहरू समक्षमा भिडियो बनाएर प्रस्तुत गरिराखेका छौँ। जस्तो अवस्थामा पुग्छौँ अलिकति थोरै आवाज नबुझिन सक्छ, होहल्ला हुन सक्छ, त्यसमा हजुरहरूले अन्यथा मान्नुहुने छैन। नारदजीले अगाडि गएर राजा अम्बरीशलाई भन्दै हुनुहुन्छ, हिजोकै कथा प्रसङ्गबाट आजको कथा प्रसङ्ग जोडिनेछ सातौँ अध्यायको। नारदजी भन्नुहुन्छ, राजा तदद्भुतं दृष्ट्वा मैथिलो धर्मवित्तमः कृताञ्जलि सुखासीनं विस्मितो वाक्यमब्रवीत्। नारदजी भन्नुहुन्छ, ती धर्म जान्नेहरूमा श्रेष्ठ मिथिला नरेशले यस्तो अद्भुत घटना देखेर आश्चर्यचकित हुनुभयो। आश्चर्यचकित भएर सुखपूर्वक बसेका ब्राह्मण देवलाई हात जोडेर सोध्नुभयो, प्रभु, मिथिला नरेशले भन्नुभयो, दृष्टमेतन्महाश्चर्यं साधूनां चरितं तथा येन धर्मेण मुक्तो भो राजा चेक्ष्वाकु नन्दन। मैले यो महान आश्चर्य र साधुहरूले गरेको आचरण चरित्रलाई देखेँ प्रभु, जुन आचरित धर्मको प्रभावले इक्ष्वाकु कुलनन्दन राजा मुक्त भए। मलाई त्यस धर्म बारेमा विस्तारपूर्वक सुन्ने अत्युत्कण्ठा भएको छ, मलाई त्यो उत्कण्ठा जागेको छ, मलाई त्यो सुन्न इच्छा छ, विस्तारपूर्वक श्रवण गराउनुहोस् हे विद्वान। श्रद्धाले युक्त भएको मलाई कृपा गरेर विस्तारपूर्वक सुनाउनुहोस्। यसरी राजाले राम्ररी सोधिएका महान हृदय भएका श्रुतदेवजीले राम्रो प्रश्न हो भनेर साधु साधु भन्दै राजाहरूमा श्रेष्ठ ती राजालाई भन्न थाल्नुभयो, सम्यक व्यवसिता बुद्धिस् तव राजर्षि सत्तम वासुदेव प्रियान धर्मान श्रोतुम यस्मान मतिस्तव। श्रुतदेवजी भन्नुहुन्छ, हे श्रेष्ठ राजर्षि, तपाईको बुद्धि सही ठाउँमा लागेको छ। जसको बुद्धि सही ठाउँमा लाग्छ ती व्यक्तिहरूको कल्याण हुन्छ। त्यसैले उत्तम पनि छ, किनकि तिम्रो बुद्धि भगवान श्रीहरि वासुदेवलाई प्रिय लाग्ने धर्महरू सुन्न चाहन्छ। यो बुद्धिले नि भगवानका गुणानुवाद आदि सुन्न जब चाहन्छ तब हाम्रो जीवन सार्थक भयो। हामीलाई ज्ञान पनि मिल्दै जान्छ। केवल सुन्न मात्रै होइन, सुनेपछि धेरै कुराहरू बुझिन्छ, ज्ञान प्राप्त हुन्छ, हामीमा संयमता आउँछ, धैर्यता आउँछ र इहलोकमा पनि आफूलाई राम्रो हुन्छ, परलोकमा पनि मुक्ति मिल्छ। कुनै पनि देहधारी प्राणीको बुद्धि धेरै जन्मसम्म आर्जित गरेको पुण्य बिना भगवान वासुदेवको कथा वार्तामा लाग्दै लाग्दैन, त्यत्तिकै कहाँ लाग्छ र? तिमी राजाधिराज भएर पनि तिम्रो बुद्धि यस्तो भएको छ कि त्यसै कारणले म तिमीलाई साधुहरूका श्रेष्ठ शुद्ध भगवत भक्त वैष्णव मान्दछु। जसलाई कथा श्रवण गर्न मन लाग्छ, जसलाई भगवानका गुणानुवाद श्रवण गर्न मन लाग्छ, भगवानका कीर्तन लीला भजन आदिमा मन लाग्दछ भने ती व्यक्ति के हुन्? शुद्ध वैष्णव हुन्, भगवत भक्त हुन्। तिनीहरूलाई म वैष्णव मान्दछु, यसरी भन्दै हुनुहुन्छ। हे सौम्य, त्यसै कारणले तिमीलाई पवित्र भागवत धर्मको विषयमा भन्दछु, सुन। जुन भागवत धर्मलाई जानेर प्राणी जन्म अनि संसार बन्धनबाट छोड्दछन्। यान ज्ञात्वा मुच्यते जन्तुर जन्म संसार बन्धनात्। जसरी पवित्रता, मूल जो पवित्रता छ, पवित्रता भनेको मलमूत्र त्याग पछिको शुद्धि, अनि स्नान, सन्ध्या, तर्पण, अग्निहोत्र भनेको नित्य नैमित्तिकको हवन हुन्छ नि, त्यसलाई अग्निहोत्र भनिन्छ। अनि श्राद्ध कर्महरू उत्तम हुन् र गर्न अनिवार्य छ। यी कर्महरू गर्न अनिवार्य छ है व्यक्तिहरूलाई भनेर भनिएको छ। के के? अब स्नान त नित्य स्नान भयो, पञ्चस्नानदेखि लिएर सर्वाङ्ग स्नानसम्म पर्दछ। पवित्रता मलमूत्र त्याग पछाडिको शुद्धि हो स्नान भनेको। त्यस पछाडि सन्ध्या, आफ्नो गायत्री मन्त्र जाप, स्मरण अनि तर्पण, यसो सूर्यलाई जल दिने, पितृलाई थोरै तर्पण, बिहान बिहान यसो जल पितृहरूलाई सम्झिएर दिने, अग्निहोत्र भनेको नित्य नैमित्तिक हवन, श्राद्ध कर्महरू भए, यी श्राद्ध अनिवार्य छ, यसलाई छोड्न हुँदैन। त यी कर्महरू व्यक्तिले मनुष्यले जन्मिएर आएपछि गर्नै पर्दछ। त्यस्तै प्रकारले वैशाख मासका उत्तम क्रियाहरू पनि उत्तम हुन् र गर्न अनिवार्य छ। वैशाख मासमा गर्नुपर्ने कर्महरू गरिँदैन भने ती व्यक्तिहरू नरकमा पर्दछन्। वैशाखे माधवे धर्मा न कृत्वा नर्ध्वगो भवेत्, न वैशाख समो धर्मो धर्म जातेषु विद्यते। भागवत स्वरूप वैशाख मासको धर्महरूलाई नगरी मनुष्यले ऊर्ध्वगति भनेको स्वर्ग मोक्षादिलाई प्राप्त गर्न सक्दै सक्दैन अरे। वैशाख महिनामा गर्नुपर्ने जब कर्म गरिँदैन भने ती व्यक्तिहरूले के को मोक्ष पाउँछन्, के को मुक्ति पाउँछन्, के को स्वर्ग पाउँछन्? पाउँदैनन्। मैले भने होइन, स्त्रीस्कन्द पुराणबाट उद्धृत गरिएको वैशाख महात्म्यमा यसरी भनिएको छ। सबै धर्म समूहहरूमा वैशाख मासको धर्म समान कुनै पनि धर्म छैन। त्यही भएर त हजुरहरूको पनि उद्धार होस्, हामीलाई पनि राम्रो होस्, सबैलाई राम्रो होस् भनेर हामीले वैशाख माहात्म्य राखिरहेका छौँ। आफ्नो स्वार्थका लागि होइन, परमार्थका लागि। हजुरहरूले सुन्नुभयो, सबैलाई धर्ममा लगाउँ र सबैलाई राम्रो होस्। अब यहाँ यही भनियो, हामी भागवत स्वरूप त हौँ, विभिन्न भागवतहरू सुनेका होलाौँ, कथाहरू भगवानका सुनेका होलाौँ, तर वैशाख मासमा गर्नुपर्ने कर्ममध्ये कुनै पनि एउटै कर्म जसले वैशाख माहात्म्य मात्र पनि सुन्दैनन् भने उनीहरूको जीवन व्यर्थ छ। प्रजाहरूलाई प्रसन्न गर्ने जस्ता अनेक धर्महरू छन्, तर ती सबै उपद्रवले नष्ट पनि हुन्छन् अरे। कुनै पनि धर्म हामीले गर्छौँ त्यो नष्ट पनि हुन सक्छ, यसमा कुनै विचार गर्ने कुरा छैन। तर वैशाख मासमा गर्न बताएका सबै धर्महरू गर्नलाई सजिला पनि छन्। जस्तै जलले भरिएको घडाको दान गर्न कसले सक्दैन र? वैशाख महिनामा अरू केही नसके तापनि जल दान गर्ने, पानी दान गर्ने यो कसले सक्दैन र? जसले पनि सक्छ। बाटामा छायाको प्रबन्ध गरिदिने यो कर्म पनि गर्न सकिन्छ। जुत्ता, खराउ, छाता, पङ्खाको दान सक्नेले यी कर्महरू पनि गर्न सक्छन्। तिलयुक्त महको दान, तिलको लड्डु दान, श्रमहारी यसरी गर्नुपर्दछ। दुध, दही, घिउ, मोही आदिको दान, वापी, कुवा, पोखरी आदि बनाउनु, यी कर्महरू गर्नु है भनेर बताइएको छ वैशाख मासमा। अब पहिले पहिले त विभिन्न पानीका प्याउहरू बनाइदिन्थे, कुवा पोखरीहरू। आजभोलि त त्यो सिस्टम हरायो, तर ठाउँ ठाउँमा पानी राखिदिने कि यो वैशाख महिनामा काहीँ कोही व्यक्ति हिँडिरहेका छन् भने पनि त्यहाँबाट थोरै भए पनि पानी पिए भने त्यो साह्रै ठुलो धर्म हुन्छ। बाटामा हिँड्ने बटोहीहरूका लागि विश्राम स्थान, आश्रम गर्ने ठाउँ बनाउनु, नरिवल, उखु, कपूर, कस्तुरीको दान गर्नु। यसरी यहाँ उपदेश दिनुभयो। हे भूपति, चन्दनादि सुगन्धित द्रव्यहरूको अनुलेपको दान, कसैलाई यसो निधारमा चन्दन लगाइदियो भने पनि त्यो पनि धेरै ठुलो पुण्य अरे, किनभने उसलाई शीतलता प्राप्ति हुन्छ। चन्दन लगाउनु भनेको के हो? शीतलता प्राप्ति हुनु हो। पलङसहितको खाटको दान सक्नेका लागि त यहाँ विभिन्न कुराहरू छन्। सुन्दर पाकेको आँप, स्वादिष्ट ताजा ककडी भनेको काँक्रो, खरबुज भनिन्छ, तरबुज, यस्ता दानहरू। दानम दमन पुष्पाणम तथा सायं गुणोदकम, दमन पत्रको फुल, यस्ता विभिन्न कुराहरू। सायंकालमा गुडसहित जल दान, शरबत दान, पूर्णिमाका दिन अनेक प्रकारका अन्नदान, प्रतिदिन दही र अन्नको दान, पानको सदैव वैशाख मासमा दान गर्नुपर्दछ। चैत्र अमावस्याका दिन करेरको दान, वैशाखभरि प्रतिदिन प्रातः सूर्योदयभन्दा पूर्व नै स्नान गर्नु, यसरी बताइयो। वैशाख मासभरि मधुसूदन भगवानको पूजन, कथा श्रवण गर्नु अरे। के भनियो? कथा अरू केही नभए पनि के गर्ने? कथा श्रवण गर्ने। यहाँ यही कुरा बताइएको छ 18 श्लोकमा। के भनिएको छ त भन्दा मधुसूदन पूजा च कथायाः श्रवणं तथा अभ्यङ्ग वर्जनं चैव तथा वै पत्र भोजनं। कथा श्रवणं तथा, केही भएन भने पनि ल हेर्नुहोस् यो त सकिन्छ नि हो प्यारो भक्त भागवत, हैन? त केही गर्न सकिएन त बिहान बिहान कथा श्रवण गर्ने, यति त गर्न सकिन्छ। कति राम्रो कुरा आएको छ। अनि शरीरमा तेल आदि लगाउनु हुँदैन, पत्तामा भोजन गर्नुपर्दछ वैशाख महिनामा। बेला बेलामा थाकेर आत्तिएकालाई पङ्खाले हम्किदिनु पर्दछ, हावा गर्नुपर्दछ। अरू प्रतिदिन सुगन्धित र कोमल पुष्पहरूले भगवान श्रीहरिको पूजन गर्नुपर्दछ। प्रतिदिन फल, दही, अन्न, नैवेद्य, धूप दीप गर्नु, गाईलाई गोग्रास दिनु। गाईलाई वैशाख महिनामा आफूले आफ्नो स्वार्थका लागि मात्रै होइन, स्वार्थका लागि होइन, अब दुध दुहुनका लागि अथवा जस्तै त्यो गाईले चाहिँ मलाई केही कुरा दिएला भनेर स्वार्थका लागि गर्ने कुरा त त्यो आफ्नो नित्य कर्म त फाल्टै कुरा हो। तर मैले यो चिज चाहिँ गाईका लागि यो छुट्टै चिज मैले खान दिँदैछु भनेर त्यस्ता चिजहरू, जस्तै गाईलाई रोटी बनाएर खुवाउने, यस्ता कुराहरू हुन्छन्, फाल्टै कुराहरू। त यी कामहरूले पनि धेरै राम्रो हुन्छ। जस्तै कतै गौशालामा गएर, त्यहाँ त निस्वार्थ भयो नि त, आफ्नोमा पालेको चिज त स्वार्थ हुन्छ। तर कतै गौशालातिर गएर अथवा त्यसरी व्यवहारिक कहीँ कहीँ भेट्छौँ नि हामीले गाई गोरुहरू हो, उनीहरूलाई खुवाउनु, यो चाहिँ धेरै ठुलो पुण्य हुन्छ, धर्म हुन्छ भनेर बताइएको छ। प्रतिदिन ब्राह्मणहरूको चरण धुने, अब सद् ब्राह्मणहरूको फेरि वेद पढेका शुद्ध ब्राह्मणहरू हुन्छ नि त्यस्ताका त यी कुराहरू रहेका छन्। अदुवा दानका कुराहरू पनि छन्, अमलाको चूर्ण, पिठो, मुरब्बा आदिको दान, बाटामा हिँड्ने बटोहरूलाई आश्रय दिनु, चामल सागको दान, यी कुराहरू छन् प्यारो भक्त भागवतहरू। त्यसरी नै यहाँ यसरी ऋषिले भनिराख्नु भएको छ सबै। त्यसरी नै भगवान विष्णुलाई पुष्प समर्पण गर्नुपर्दछ। वैशाख मासमा पलाउने पालुवा, फुल्ने फुलहरूले भगवान श्रीहरिको पूजा गर्नुपर्दछ, यसरी बताइएको छ। यसो गर्नाले आफूले गरेको कर्मले हामीलाई के दिन्छ अरे? सुख दिन्छ अरे, आयु दिन्छ अरे, आनन्द दिन्छ अरे र सम्पूर्ण विघ्नहरूको नाश हुन्छ, यसरी बताइएको छ। यी धेरै कुराहरू छन्। मूर्खभन्दा मूर्ख व्यक्तिहरूको पनि उद्धार हुन्छ, नरकमा जान पर्दैन। अब खराब कर्म गर्ने व्यक्तिहरू वैशाख मासमा रौरव नरकमा जान्छ, 5 पल्टसम्म राक्षस योनिमा जान्छ। यस वैशाख मासमा सदैव क्षुधाले दुखी भएका प्राणीहरूको प्राण रक्षाका कारण भएको जल एवं अन्नदान अवश्य गर्नुपर्दछ। वैशाख मासमा जल दान नगर्नाले किरा भएर पशु भएर जन्म लिनुपर्दछ। अन्नदान नगर्नाले निश्चय नै पिशाच योनिमा जन्मन पर्दछ। अन्नदान नगरेको विषयमा स्वयंद्वारा अनुभूत यो अद्भुत कथा म तिमीलाई सुनाउँछु, सुनाई भनेर यहाँ भन्नुहुन्छ ऋषिले। ल हेर्नुहोस्, हामीले डराउने कुरा होइन, हामीले सुन्यो भने धर्म प्राप्त हुन्छ। हामीले सुनेर डराउनु पर्ने, आत्तिनु पर्ने कुनै काम, यो त डराउने कुरो भएन। हामीले झन् आनन्द लिने हो। ओ यसो हुने रहेछ, मैले त यसो गर्नै पर्ने रहेछ, ला मसँग त छैन केही कुरो, त्यसमा आत्तिन हुँदैन। त हजुरले कथा त सुन्दै हुनुहुन्छ नि, होइन? के गर्दै हुनुहुन्छ? अरू केही नभए पनि प्रभु मसँग खाली हात छ, केही छैन, तर पनि मैले कथा सुन्दैछु, यति त गर्न सकिन्छ। यी कर्महरू गर्न सकिन्छ।
यहाँ भन्नुहुन्छ है, एउटा अद्भुत कथा रहेको छ है, त्यो कथा म सुनाउँछु। मेरा पिता अन्नदान नगर्नाले नै रेवा नदीको किनारमा पिशाच भएर भोक र तिर्खाले शिथिल भएर आफ्नै मासु खाँदै छायारहित सिमल वृक्षको फेदमा भोजन नपाएर बेहोस थिए। ऋषि भन्नुहुन्छ उनको आफ्नै कर्मले भोक र तिर्खा धेरै बढेको थियो। अरू उनको जो कण्ठ नलीको छिद्र पनि सानो भएको थियो, त्यसैले मासु र अन्न कण्ठमा अड्किएर प्राणान्त झैँ पीडा भइरहेको थियो। यस्तो अद्भुत यहाँ कथा सुनाउनुहुन्छ। नदी र वापी पोखरीमा रहेको जललाई बगिरहेको वा हल्लिएको देखेर निश्चय नै यो कालकुट विष हो भन्ने सम्झनुहुन्थ्यो। पानी त बगिरहेको थियो तर त खान सक्नुहुन्न थियो कि यो कुनै न कुनै शङ्का उब्जिन्छ, हामी पापी भइयो भने नि अगाडि त देखिन्छ छ, तर त्यसलाई हामीले चिन्दैनौँ। हाम्रो पाप अत्याधिक बढेको छ भने त्यो अगाडि राम्रो चिज छ कि नराम्रो चिज छ त्यो हामीले चिन्दैनौँ, तर त्यसैको प्रयोग गरेर अर्कोले लाभ लिन्छ, आफू हेरे हेरे हुन्छ। अनि हामीले के भन्छौँ, ला त्यहाँ त यस्तो थियो सक्यो। हामीमा पाप बढिरहेको छ, हामी पापी छौँ भने त्यसको सही सदुपयोग गर्न हामीले जान्दै जान्दैनौँ अरे। यसरी बताइएको छ। गङ्गा यात्राको निमित्त हिँड्दै गर्दा बीच बाटोमा दैव संयोगले म पनि त्यस रेवा नदीको किनारमा पुगेँ भनेर ऋषि भन्नुहुन्छ। मेरा पिताजीले यस समस्या परेर केही पनि खान सक्नुहुन्न थियो, त म बिस्तारै त्यहाँ पुगेँ। सिमलको वृक्षको फेदमा आफ्नै शरीरको मासु लुसी लुसी खाइरहेको, आफ्ना कर्महरूले गर्दा अत्याधिक रुँदै कराउँदै गरेको, अनेक प्रकारका चिन्तामा डुबेको, भोक र तिर्खाले व्याकुल त्यो अद्भुत घटनाले युक्त मैले देखेँ। मैले उहाँलाई देखेँ त ती क्रूर कर्म गर्ने भएका, भयङ्कर कर्म गर्ने ती जो हुनुहुन्थ्यो तिनले मलाई देखेर मार्न दौडिए। ल हेर्नुहोस्, पाप बढेपछि को के हो केही चिनिँदैन नि, दौडिए मलाई मार्न। तर मेरो तेजले आहत भएर डराएर फेरि मेरो छेउमा आउन सकेनन्। भतभत उनको शरीर पोलो, अलिकति टाढै रहे। दयाले आर्द्र चित्त भएको मैले मिठो बोलीले उनलाई, नडराऊ, मैले तिमीलाई अभयदान दिएँ, नडराऊ नडराऊ, मैले अभयदान दिएँ भनेर मैले भने। ल हेर्नुहोस्, अभयदानको पनि धेरै ठुलो महत्त्व छ। कोही डराइरहेका छन्, आत्तिरहेका छन् भने नडराउनुहोस् है भनेर अभयदान दिने, तर कसैलाई डराउने बनाउने, आत्तिने बनाउने यो काम पनि गर्न हुँदैन। यहाँ भन्नुहुन्छ ऋषिले, त्यो समयमा मैले अभयदान दिएँ र भने, हे तात, हे बुबा, हे बाबु, हे तात, तिमी को हौ? तिम्रो यो दशा हुनुको कारण के हो? मलाई चाँडै भन, म तिमीलाई यो भयानक दुःखबाट चाँडै नै छुटाउँछु, तिमी चिन्ता नगर। यस्तो भनेपछि उनले मलाई छोरो हो भन्ने नजानिकनै मसँग भन्न थाले। त्यो समयमा पहिले आनर्थ देशमा भुवर नाम भएको गाउँमा संकृति गोत्रमा मैले भन्ने नामले भनेको, संकृति गोत्रमा मैले भनेको जो मैत्र भन्ने नामले, के नामले? मैत्र भन्ने नामले म जन्मिएको थिएँ। म तप, विद्या, दान, यज्ञ आदिमा तत्पर रहन्थेँ। के भन्दै छन् यी ब्रह्म राक्षस छन् नि, आफ्नो मासु लुसी लुसी खाने व्यक्तिले आफ्नै छोरालाई चिनेनन् भन्दैछन्। त्यो समयमा म मैत्र नाम गरेको व्यक्ति संकृति गोत्रमा जन्मिएको थिएँ। मैले सबै कर्म गरेँ। के के गरेँ त्यो समयमा? तप पनि गरेँ, विद्या आर्जन पनि गरेँ, अरूलाई विद्यादान पनि गरेँ, सबै शुभ कर्ममा तत्पर रहन्थे। मैले सबै विद्या पढेँ, पढाएँ पनि, मैले सम्पूर्ण तीर्थहरूमा स्नान पनि गरेँ। हे अङ्ग, वैशाख नामक मासमा मैले लोभवशात भिक्षा जति पनि अन्न दान गरिनँ, तर सबै थोक गरेँ मैले, तर वैशाख महिनामा गर्ने दान गरिनँ। अहिले म पिशाच योनि पाएर सोच्दैछु, यसमा कुनै अर्को कारण छैन। यो मैले सत्य भनेको हुँ, फेरि बनावटी होइन। म यही कारणले गर्दा आज पिशाच भएको छु। अहिले मेरो घरमा बहुत प्रसिद्ध श्रुतदेव नाम भएको मेरो छोरो छ। मेरो छोरालाई यो दशा भनिदेऊ बाबु, जाऊ कि वैशाख मासमा अन्नदान नगर्नाले तिम्रा पिता पिशाच भएका छन् भनेर भनिदेऊ गएर, त उनले मेरा लागि केही कर्म गरिदिए भने मैले मुक्ति पाउँछु, गएर भनिदेऊ बाबु।
अरू यो पनि भनिदेऊ कि तिम्रा पिता नर्मदा नदीको तीरमा आएर बसेका थिए, अथवा मैले त्यहाँ देखेको थिएँ भनेर भनिदेऊ। उनी स्वर्गादि ऊर्ध्व लोकहरूमा नगएर सिमल वृक्षको फेदमा धेरै दुखी भएर आफ्नै मासु खाँदै बसेका छन्, आफ्नै शरीरको मासु लुसी लुसी खाइरहेका छन्। त्यसैले पिताको मुक्तिका लागि वैशाख मासमा प्रातः स्नान गरेर भगवान विष्णुको पूजा गरेर निश्चल मनले तिलसहित जलले मलाई तर्पण गरेर मेरो उद्देश्य गरेर उत्तम ब्राह्मणलाई अन्नदान दिनु, यो कर्म गर्दिन लगाउनु बाबु। त्यस पछाडि मेरो उद्धार हुनेछ। तब म यो योनिबाट मुक्त भएर भगवान विष्णुको लोकमा जानेछु। तिम्रो सामु मैले यसरी यो सबै कुरो भनेको छु, तिमी उसलाई गएर भनिदेऊ, यो तिम्रो ममाथि ठुलो कृपा हुनेछ बाबु, यसमा कुनै शङ्का छैन। तिम्रो पनि सबैतिरबाट कल्याण र मङ्गल होस्। यस्तो प्रकारको मेरा पिताको वाणीलाई सुनेर मैले भने भनेर ऋषिले भन्दै हुनुहुन्छ, अत्यन्त दुःखले कातर भएर आफ्नो शरीरलाई डन्डा झैँ दण्डवत उनका चरणमा लडाई धेरै बेरसम्म उनको चरणमा म परिरहेँ अनि आफ्नो भाग्य र आफूलाई अत्यन्त पीडामा परेको आँखाभरि आँसु भरेर भने, हे पिताजी, दैव संयोगले आइपुगेको छु, म तपाईँकै छोरो हो, म आइपुगेको छु, म हजुरको पुत्र हुँ। तपाईँले मेरा पुत्रलाई गएर भनिदिनु है भनेर भन्नुभयो, तर म नै तपाईँको पुत्र हुँ। ब्राह्मणले गर्नु पर्ने कर्मबाट भ्रष्ट भएर निन्दनीय भएको मैले यस महिनामा गर्नुपर्ने सम्पूर्ण धर्महरूलाई जानेर पनि लोभवशात हजुरको उद्देश्य गरेर मासहरूमध्ये वैशाख मासमा श्रेष्ठ ब्राह्मणहरूलाई अन्नदान गरिन। मैले पनि कहाँ गरेको छु र आज हजुरले यसो भन्नुभयो, त्यस पछाडि पो मलाई थाहा भयो, हो वैशाख महिनाको महत्त्व त यति ठुलो रहेछ, थाहै छैन, त्यत्तिकै बितेको। यस्ता वैशाख त कति बिते बिते, जुन कारणले गर्दा पितृहरूको कष्टबाट मुक्ति भएन। यस्तो प्रकारको म पितृहरूको नाश गर्नेवाला आत्मघाती एवं महापापी हुँ। म आफ्नो कर्तव्य कर्मबाट खसेको छु, त्यसैले सत्पुरुषहरूको सभामा निन्दनीय छु। सबै पुत्रहरू पितृहरूका निमित्त केही गरेर नै पुत्रपदको अधिकारी हुन्छन्, केही नगरिकन कसरी अधिकारी हुन्छन्? हुँदै हुँदैनन्। भन्नुको मतलब जसले कर्म गरेका छ, जसले शुभ कर्म गरेका छन् उनीहरूलाई पुत्र पद प्राप्ति हुन्छ भनेको उनीहरूका पुत्र छोराहरू जन्मिन्छन् र जसले गर्दा आफ्ना पितृहरूलाई पार तार्दछन्। जो महात्मा पुत्र पितृहरूका लागि सबै प्रकारका श्रेष्ठ कालोचित धर्महरूलाई गर्दछ, त्यसैले पितृहरूलाई पुम नाम गरेको नरकबाट तार्दछ। पुत्रको अर्थ हो पुम भनेको पिप्र रगत भरिएको नरकलाई के भनिन्छ? पुम भनिन्छ। पुत्र भनेको के हो त? पुत्रको अर्थ छ नि त पुम नाम नरकात त्रायते इति पुत्र भनेको, पुम भनेको त्यो पिप र रगत भरिएको नरकलाई के भनिन्छ? पुम भनिन्छ। त्र भनेको त्यसबाट रक्षा गर्नेवाला के भो? पुत्र भो। पुम नामको नरकबाट रक्षा गर्नाले नै पुत्रलाई पुत्र भनिन्छ। त्यतिकै कहाँ भनिएको हो र? आफ्नो छोराले एकाएक यस्तो कुरा भनेको सुनेर प्रेमपूर्वक प्रसन्न हृदय भएर ती पिशाच रूप पिताले छोरालाई भने, गङ्गा यात्रा गरेपछि, जो गङ्गा यात्रा गरिसकेपछि शीघ्र घरमा आएर मेष राशिमा सूर्य रहेको बेला वैशाख मासमा स्नान गरेर विधिवत तर्पण गरेर हे महात्मन, हे अङ्ग, भगवान विष्णुलाई अन्न अर्पण गरेर मेरो उद्देश्यले मेरो कल्याणका लागि श्रेष्ठ ब्राह्मणहरूलाई अन्नदान गर बाबु। त्यसैले म सहित समस्त पितृहरूको मुक्ति हुनेछ। त्यसकारण तिमी शीघ्र नै सुखपूर्वक घर जाऊ। पिताबाट यस्तो आज्ञा पाएर तीर्थयात्रा गरिसकेपछि आफ्नो घरमा पुगेर भगवान माधवको स्वरूप भएको वैशाख मासमा मैले अन्नदान गरेँ भनेर यहाँ ऋषि भन्दै हुनुहुन्छ। हे राजन, हे भूपति, त्यसै अन्नदान रूपी पुण्यको प्रभावले मुक्त भएका मेरा पिता मलाई अङ्गालो लगाएर बारम्बार आशीर्वाद दिँदै मैले हेर्दा हेर्दै भगवान विष्णुको चिताउन नसकिने दिव्य लोकमा जानुभयो। भक्तवत्सल भगवानको जय। त्यसै कारणले वैशाख मासमा अन्नदान गर्नु, प्याउ पौसला लगाइदिनु भनेको कसैलाई गरिब दीन दुखी असहायलाई अन्नदान दिनु अरे वैशाख महिनामा, पानी दान गर्नु अरे, तिर्खाएका हुन्छन् नि, खरो महिना हो वैशाख महिना, कहीँ त्यतिकै घाममा कोही बुढाबुढी हिँडिरहेका छन्, कोही समस्यामा परेका व्यक्तिहरू हिँडिरहेका छन्, आफूसँग छाता छ भने यसो छायादान दिनु अरे, भनेको छाया छाता ओढाइदिनु, यो पनि धेरै ठुलो पुण्य हुन्छ है वैशाख महिनामा भनेर यसरी बताइएको छ। त्यसैले त चैत वैशाख महिना कति तातो हुन्छ, सूर्यको किरण त्यस्तो तेज किरण आइरहेको हुन्छ। अत्यन्त सुन्दर एवं धर्महरूको सार मैले तिमीलाई सुनाएँ भनेर ऋषि भन्नुहुन्छ। अब म तिमीलाई के सुनाऊ, के सुन्ने इच्छा छ भन भनेर यसरी ऋषिले भन्दै हुनुहुन्छ। श्री स्कन्द पुराण अन्तर्गत वैशाख मास महात्म्यको नारद र अम्बरीश संवादमा पिशाच मोक्ष प्राप्ति नामक सातौं अध्यायको कथा हजुरहरू समक्षमा हामीले सम्पन्न गर्यौं। अब अर्को आठौं अध्यायको कथा हजुरहरू समक्षमा राख्नेछौँ। भक्तवत्सल भगवानको।